नमस्कार। आज हामी नेपालका शिक्षालयहरूको अवस्थाबारे अलिकति गहिरिएर कुरा गर्दैछौं। शिक्षामा लगानी चासो बढेको जस्तो त देखिन्छ, तर सोचे जस्तो गुणस्तर किन माथि जान सकेन?
हो, यो प्रश्न एकदमै जायज छ।
यसैलाई बुझ्न आज हामीले अपी अनलाइन खबरमा प्रकाशित हरिदत्त जोशीको लेख कहाँ चुके हाम्रा शिक्षालयहरूलाई आधार बनाएका छौं। उहाँ सुदूरपश्चिम विश्वविद्यालय दार्चुला क्याम्पसका विद्यार्थी हुनुहुन्छ।
ए, राम्रो स्रोत।
हो। अब लोकतन्त्र, मानवाधिकार, समृद्धिको आधार मानिने शिक्षा क्षेत्र आफै चाहिँ किन यति धेरै समस्याले झेलिएको होला? परम्परागत शिक्षण विधिले आजको प्रतिस्पर्धामा कत्तिको काम गर्ला? यिनै प्रश्नहरूमा अलि खोतलौँ न त।
लेखले औल्याए जस्तै समस्याहरू धेरै किसिमका छन्, संरचनागत पनि, व्यवस्थापनका पनि, अनि भौतिक र शैक्षिक त छँदैछन्। अब त्यो पुरानो शैलीले मात्रै त अहिलेको दौडमा कहाँ सकिन्छ र? मुख्य कुरा यही हो, यति महत्वपूर्ण क्षेत्र किन पछि परिरहेको छ?
लेखको एउटा मुख्य चिन्ता प्रविधिको पहुँचमा देखिन्छ। गाउँतिर इन्टरनेट नै छैन, अब शहरमा पनि खै भए पनि नाम मात्रको जस्तो। स्मार्ट बोर्ड त राखेका छन्, तर साँच्चै प्रयोग कति हुन्छ त? यो अलि देखावटी जस्तो भएन र?
हो नि, त्यो त देखिन्छ नै। तर कुरो के हो भने नि, डिजिटल साक्षरता भनेको खालि कम्प्युटर चलाउन जान्नु मात्रै पनि होइन। जस्तो मानौ विद्यार्थीले एउटा सामान्य स्प्रेडसिट चलाएर आफ्नो गाउँको तरकारी उत्पादनको बजार विश्लेषण गर्न सिक्यो भने त्यो पो हो त वास्तविक डिजिटल साक्षरता।
ए, मतलब जसले सोच्ने तरिका नै बदलोस्।
एकदम, जसले विश्लेषणात्मक सोच बढाओस्, केही नयाँ सृजना गर्न सिकाओस्। यो सोच नै अलि हराइरहेको जस्तो लाग्छ मलाई। यसका लागि पूर्वाधार पनि चाहियो, सँगसँगै तालिम पनि। दुवै कुरामा कमी देखिन्छ।
अनि अर्को गम्भीर कुरा शिक्षकहरूको व्यावसायिक विकासमा देखिएको अलि सुस्तता। लेखले भन्छ, नियुक्तिपछि उहाँहरूको निरन्तर सिकाइमा खासै जोड दिएको छैन, उही पुरानै शैलीमा पढाइरहनु भएको छ। यो शिक्षकहरूको मात्रै कमजोरी हो कि प्रणाली नै यस्तै बनेको हो?
खै, मलाई त यो दुवै जस्तो लाग्छ। शिक्षक त केन्द्रमा हुनुहुन्छ नै, तर उहाँहरूलाई निरन्तर नयाँ ज्ञान, सिप, प्रविधिमा अपडेट गराइराख्ने, प्रोत्साहन गर्ने प्रणालीगत लगानी पनि त चाहियो नि।
हो त। विश्वविद्यालय तहमा पनि हेर्नुस् न, प्राय लेक्चर मेथड नै बढी चल्छ। शिक्षकले बोल्ने, विद्यार्थीले सुन्ने। विद्यार्थीको सक्रियता, अन्तर्क्रिया अलि कम हुन्छ। विषय विशेषज्ञहरूसँग मिलेर काम गर्ने अवसर पनि कमै हुन्छ। विद्यार्थीकै कुरा गर्दा लेखले उनीहरूलाई परीक्षा पास गर्ने मसिन जस्तो मात्र बनाइयो कि भन्ने चिन्ता पनि व्यक्त गर्छ। जस्तो अतिरिक्त क्रियाकलाप, क्लबहरू, वादविवाद, कला, साहित्य, यिनीहरूमा खासै ध्यान गएन। यसको असर कस्तो पर्छ होला?
यसले त ठूलो असर पार्छ नि। शिक्षा भनेको किताबको पाना मात्रै त होइन। यस्ता क्रियाकलापले त विद्यार्थीमा टिममा काम गर्ने, आफ्नो कुरा राख्न सक्ने, नेतृत्व लिने जस्ता कति महत्वपूर्ण सिप विकास हुन्छ। तर ती कुरामा ध्यानै गएन।
विद्यार्थी संगठनहरू पनि राजनीतिक औजार जस्ता मात्रै बने, खास नेतृत्व विकासमा प्रयोग भएनन् भन्ने आशय हो लेखको।
हो, त्यस्तै देखिन्छ। समावेशी नेतृत्व, संवादको अभ्यास गराउने थलो बन्न सकेनन् कि भन्ने चिन्ता छ। अनि अर्को डरलाग्दो चित्र त पुस्तकालयको छ।
हो, त्यो पनि छ। कतै पुस्तकालय नै छैनन्, कतै भए पनि काम नलाग्ने, एकदमै पुराना किताब मात्रै, विद्यार्थीहरू शिक्षकले दिएको नोटमै भर पर्नुपर्ने अवस्था, डिजिटल स्रोत, अनलाइन लाइब्रेरीको त कुरै छाडौं।
पुस्तकालय त ज्ञानको मुहान हो नि। यसलाई त एकदमै जीवन्त बनाउनुपर्छ। नयाँ किताब, जर्नल, डिजिटल स्रोतमा सजिलो पहुँच अनि विद्यार्थीले चाहेको बेला प्रयोग गर्न पाउने समय। यस्तो भयो भने बल्ल पढ्ने बानी बस्छ। यो त आधारभूत कुरा हो।
लेखले समुदाय, अभिभावक र प्रशासन बीच अलि दूरी बढेको, पारदर्शिता नभएको कुरा पनि उठाएको छ। जस्तो वार्षिक प्रतिवेदन, बजेटहरू पारदर्शी नहुँदा अविश्वास बढ्छ नै।
एकदम सही कुरा हो। पारदर्शिता र जवाफदेहिता नभए विश्वास कसरी बढ्छ र? शिक्षालयहरू समुदायको अङ्ग हौं भनेर बुझ्नु पर्यो, खुला हुनु पर्यो, उत्तरदायी बन्नु पर्यो। अनि बल्ल समुदायले पनि अपनत्व महसुस गर्छ, सहयोग गर्छ। अब सबैभन्दा महत्वपूर्ण प्रश्न होला सायद, शिक्षा र रोजगार। पढाइ सकिन्छ, डिग्री हातमा आउँछ, तर सिप हुँदैन अनि काम पाइँदैन। यो समस्या किन? प्राविधिक र व्यावसायिक शिक्षामा किन जोड दिएन? हो, यो एकदमै गम्भीर विषय हो। शिक्षाले प्रमाणपत्र मात्रै दिएर भएन, जीवन चलाउने आधार दिनु पर्यो नि। बजारमा के चाहिएको छ, जस्तो कृषि, पर्यटन, IT, यस्ता क्षेत्रमा चाहिने खालको व्यावहारिक तालिम, पाठ्यक्रम बनाउन ढिलो भइसक्यो।
इन्टर्नसिप, फिल्ड वर्क जस्ता अभ्यासहरू पनि पाठ्यक्रममै अनिवार्य हुनुपर्ने हो कि?
एकदम। पढ्ने कुरालाई गर्ने कुरासँग नजोडेसम्म त्यो सिप बन्दैन। उद्योगहरूसँग, संस्थाहरूसँग साझेदारी गर्नु पर्यो, अनि बल्ल पढेको कुरा गर्न सक्ने सिपमा बदलिन्छ।
अन्त्यमा भौतिक पूर्वाधारकै कुरा गरौँ न। कतै शौचालय छैन, कतै पिउने पानी छैन, भवन पुरानो, कक्षाकोठा साँगुरो, फोहोर वातावरण। यस्तोमा सिकाइको गुणस्तर कसरी राम्रो होला र?
स्वच्छ, शान्त, व्यवस्थित वातावरण त नभई हुँदैन नि। यो त न्यूनतम आवश्यकता हो। यो कुरालाई बेवास्ता गरेर अरू जतिसुकै ठूला सुधारका कुरा गरे पनि त्यसको अर्थ रहन्न।
भनेपछि यो सबै कुरा सुन्दा के लाग्छ भने नेपालका शिक्षालय सुधार्न कुनै एउटा पक्ष मात्रै सुधारेर नहुने रहेछ। प्रविधि, शिक्षक, विद्यार्थी, पुस्तकालय, पारदर्शिता, रोजगारीसँगको सम्बन्ध, पूर्वाधार, यी सबै एक आपसमा जोडिएका रहेछन्।
हो, एकदमै। यी सबैमा एकैसाथ एकीकृत प्रयास चाहियो। नीति बन्नु एउटा कुरा हो, तर त्यसलाई साँच्चीकै लागू गर्नु, व्यवहारमा उतार्नु ठूलो कुरा हो।
हरेक शिक्षालयले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने देखियो।
पक्कै पनि। हरेक शिक्षालयले आफ्नो समस्या के हो, आवश्यकता के हो भनेर आफैले पहिचान गरेर समाधान खोज्नुपर्छ। शिक्षक, विद्यार्थी, अभिभावक, व्यवस्थापन, समुदाय सबैजना मिलेर लाग्नु पर्यो। शिक्षालाई खालि डिग्रीको कागज मात्र नभएर साँच्चीकै मान्छेको क्षमता विकास गर्ने आधार बनाउनु पर्छ।
यो कुराकानीलाई यही बिट मार्नु अघि एउटा सोच्नुपर्ने प्रश्न छोडेर जाउँ। लेखले भन्छ सुधार त शिक्षालय तहबाटै हुनुपर्छ, तर इन्टरनेट पहुँच जस्ता कुराहरू त फेरि सरकारी नीति, राष्ट्रिय लगानीमा भर पर्छन्। यस्तो अवस्थामा बाहिरको प्रणाली र स्रोतमा पनि निर्भर रहँदै शिक्षालयहरूले आफै भित्रको परिवर्तनलाई कसरी प्रभावकारी ढंगले अगाडि बढाउन सक्लान् त? यो प्रश्नमा विचार गर्न सकिन्छ।